एक्कासी हामी कता राति उँधो भन्दाखेरि हामी चाहिँ अहिले किन हामी चाहिँ बातुकेपतिर छौँ भन्दाखेरि अहिले भर्खर हामी चाहिँ फुटबल खेलेर ट्रेनमा निक्लेर हामी चाहिँ यता बातुकेप मन्दिर हुँदै अब हामी निस्किँदै जाँदैछौँ। एकदम तीव्र रूपमा मात्रै छौँ। फुटबल पनि एउटा भए आज भन्नुपर्दा हारिहालियो सट्टै। रातिको भ्यू एकदम चकाचक, एकदम गोल्डन कलरमा चक्लेटी बोय 80,000को। पछाडिको भ्यूहरू यस्तो छ स्थिति। बातो पहाड, बातो केपको मैले यसको भिडियो त ल्याइसकेको छु। यो चाहिँ रातिको दृश्य देख्न सक्नुहुन्छ। यता हाम्रो हेन्ची भाइ। अब हामी सिधा यहाँबाट गाडी रिजर्भ गरेर सिधै रुममा गएर टमाटरको अचार पिसेर लुवाम भात खाएर झ्याम्मै सुतिन्छ। माछा पोखरी हो, यहाँ अहिले देख्न सकिँदैन, तर यस्तो छिलिमिली चाहिँ छ कि अहिलेको स्थिति भन्नुपर्दा। ओहो दामी छ, दामी छ, संसारै बिर्सिन्छ। आकाश देखिएको छ है यता वरिपरि चाहिँ झग्राउन्डमा पनि ट्याक्क फुटबल खेलेको थियौँ आएर। त्यस्तो ठुलो त होइन, यो सानो दाजुभाइ लागिरहेछौँ। यो मेन गेट हो। अब यो गेटबाट चाहिँ हामी छिर्दैछौँ। माथिबाट चाहिँ हामी आएको, ट्रेनबाट आइयो। 1 घन्टाको सफर हो यो, आज धेरै लामो हिँड्यो। र भिडियोलाई चाहिँ लाइक सब्सक्राइब गर्नु नबिर्सनु होला। That's it भन्दै मेरो भिडियोमा चाहिँ थम्चेक हान्नु नबिर्सिनु होला। Let's go. यहाँ मेरो गाडी ठ्याक्कै आउँछ फोन दबाउनु बित्तिकै होइन। यहाँ अब मोबाइलमा दबाउनु बित्तिकै आफ्नै गाडी आइहाल्छ त भन्नु मिल्छ। हामी गोर्खे अब बाटोमा निक्लिसक्यौँ। अब सिधै मेरो मोबाइलमा थिच्नु बित्तिकै मेरो गाडी आइहाल्छ। कति सजिलो छ मेरो गाडी भन्नु मिल्छ यहाँ त। बाटोमा छौँ। अब हामी चाहिँ यो मेन रोड हाइवेबाट चाहिँ हामी लाग्छौँ। अब लगभग 25 मिनटमा रत्ने रूपमा गएर भात खाएर सुत्ने। एक्कासी रत्न सर राति कुन ठाउँतिर घुमिरहेको छ, पैसाको सत्यानाश।
बाटोमा भएको मेरो पसलहरू सबै अब बन्द लागे। अब यो पसलहरू मात्रै बन्द छ भने मलाई खानु पैसा गाडीको पछाडि परेको पैसा बत्तीको पैसा कसले तिर्छ अब आमाहरू होइन, त्यसो गर्नु भएन नि यार। फाइनल्ली रुममा आइपुग्यो। अब भात पकाएको छैन भाइ, ल्याम खाने सोच पनि पुरा नहोला जस्तो भइसक्यो यार। अब फाइनली रुममा आइपुग्यो। रुम यता माथि छ। अब भात ल्याम ल्याम हानौँ भनेको भातै पाएको छैन भने दुःख लाग्यो यार, केही छैन। अब भात पकाएर ल्याम ल्याम हान्ने हो। ल रुमको हालत यस्तो छ, राति एकदम चकास। अब भातसँग ल्याम ल्याम टमाटरको अचार कुटेर त हान्ने भने होइन।